ढुक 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 गर्छ मेरो धड्कन, ढुक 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 गर्छ मेरो धड्कन, तर्की तर्की किन हेर्छु यता फर्कन, ओ ढुक ढुक ओ ढुक ढुक। हिजो राति सपनीमा तिमीलाई देखेको, याद आयो पहिलो चिठी मैले लेखेको, पहिलो चिठी मैले लेखेँ I love you, दोस्रो चिठी तिमीले लेख्यौ I love you too, ओ ढुक ढुक। किराँतीको सन्तान हामी, धर्म हो हाम्रो शान, किराँतीको सन्तान हामी, धर्म हो हाम्रो शान, उन्नति र प्रगतिको, उन्नति र प्रगतिको सर्वश्रेष्ठ हाम्रो नाम, सन्तान हो हामी आदिवासी, किराँतीमा हाम्रो नाम। मायाले बोलायो मलाई हावा हावामा, हावा हावामा, मायाले डोर्यायो मलाई छाया छायामा, छाया छायामा, मायाले बोलायो मलाई।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकबिन, सदा झैँ म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु। त्यो मैले तपाईहरूलाई भनिरहनु पर्दैन किनकि देखिसक्नु भएको छ र आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ, जहाँ रहे तापनि जस्तो अवस्थामा रहे पनि आराम रहनुहोस् भन्न चाहन्छु। आज फेरि पनि बिल्कुलै नयाँ गीतहरूलाई चाहिँ उहाँले जन्म दिनुभएको छ। तसर्थ म उहाँसँग कुरा गर्दैछु जो हुनुहुन्छ खोटाङ घर भइहाल काठमाडौँमा बसोबास गर्दै रहनु भएको रोशन राई र उहाँसँग केही कुराकानी तपाईँहरू सामु लिएर आएकी छु, स्वीकारिदिनु होला र झन्झट नमानिकन यो भिडियो अन्त्यसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, स्वागत गर्न चाहन्छु रोशन राईलाई हाम्रो मनोरञ्जनको साथीमा।
हजुर धन्यवाद, नमस्कार सम्पूर्णलाई। र यो के अरे मनोरञ्जनको साथी टिभी हेरेर बस्नुहुने सम्पूर्ण आम तमाम महानुभाव दर्शकहरूलाई र यस टिभीका सञ्चालिका बहिनी हुनुहुन्छ, एकदमै राम्री ट्यालेन्ट बहिनी, मेरी बहिनी, र यसका चाहिँ भाइ हुनुहुन्छ हाम्रो भाइको, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
र यो टिभीको सम्पूर्ण चाहिँ टेलिभिजनको सम्पूर्ण टिमलाई मेरो एकदम धन्यवाद दिन चाहन्छु।
युनिटलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ। त्यति धेरै धन्यवाद दिइरहनु पर्ने जरुरत त थिएन किनकि मिडिया भनेको एउटा माध्यम हो। हामी खोज्दै खोज्दै जान्छौँ नवगायक नवगायिकाहरू जुनसुकै विधामा रहनुभएको व्यक्तिहरूलाई चाहिँ मनोरञ्जनका साथीले समेट्ने काम गर्दछ, देखि नै रहनु भएको छ। तसर्थ हामी आज पनि खोज्दै खोज्दै आएको छौँ र हामी आउँदै गर्दाखेरि चाहिँ रोशन राई जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै राम्रो उहाँले सङ्गीत गर्नुभएको गीतमा चाहिँ नाच्दै हुनुहुन्थ्यो र किराँतीमा गायन समूहको सम्पूर्ण टिमलाई चाहिँ उहाँले नचाउँदै हुनुहुन्थ्यो दर्शकबिन। र बिल्कुलै नयाँ गीत तपाईँले सङ्गीत गर्नुभएको छ र आज भिडियो पनि सुट भएको छ। हामी भिडियो सुटिङ स्थलमा आएका छौँ दर्शकबिनहरू, म यो पनि अवगत गराउन चाहन्छु। र तपाईँलाई कस्तो महसुस भइरहेको छ आज तपाईँको सङ्गीतमा चाहिँ यति धेरै चर्चित गायिकाहरूले चाहिँ स्वर दिएका छन्, होइन, दिनुभएको छ, आवाज भर्नुभएको छ, कस्तो महसुस भइरहेछ?
म एकदमै खुसी छु। सर्वप्रथम त म यस गीतकार हुनुहुन्छ आदरणीय दाई बचन राई, उहाँ खोटाङकै हुनुहुन्छ उहाँ पनि, र उहाँ अहिले विजय फार्मी बाहिर हुनुहुन्छ र उहाँले पनि हामीलाई हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद मनदेखि दिन चाहन्छु।
हजुर हजुर हजुर
र यो किराँतीमा गायन समूह अल 11 जना चेलीहरूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ।
हजुर
मैले गरेको सङ्गीतमा उहाँले गाइदिनु भएको थियो र आज हामीले भिडियो सुट पनि गरेको छौँ र लगभग लगभग हाम्रो 95% हाम्रो काम सकिसकेको छ र उहाँहरूले एकदमै राम्रो गाइदिनु भएको छ र एकदम राम्रो राम्रो चर्चित चर्चित गायिकाहरूसँग मैले काम गर्ने अवसर पनि पाएको छु।
हजुर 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 हजुर
यसमा पनि म एकदम गर्व गर्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको लागि चाहिँ भन्न चाहन्छु।
हजुर, एकदमै राम्रो सङ्गीत गरिदिनु भएको छ तपाईँले। हामीले पनि अघि नै सुनिसकेका छौँ दर्शकबिन। र एकदमै चर्चित गायिकाहरूले पनि यो गीतमा चाहिँ आवाज भर्नुभएको छ होइन। एकदमै तपाईँले अघि नै पनि भनिसक्नुभयो खुसी महसुस भइरहेको छ एकदम भनेर। र यो भिडियो चाहिँ कहिलेसम्म बजारमा आउला?
अब यो चाँडै नै, एकदमै चाँडै नै हामी रिलिज गर्छौँ यो गीतलाई। आज अब सुट सकिसकेको छ, अब हामी एकदमै चाँडै नै बजारमा ल्याएर दर्शक श्रोताहरूलाई हामी देखाउनेछौँ र तपाईँहरूले पनि हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, त्यति बेला थाहा हुन्छ कि दर्शकबिन को को चर्चित गायिकाहरू हुनुहुँदो रहेछ यो गीतमा आवाज भर्ने भनेर, पक्कै पनि होइन।
हजुर, एकदम एकदम एकदम।
त्यो समयमा मात्रै थाहा हुनुहुनेछ, तर अहिले चाहिँ सम्पूर्णको नाम बताउने छैन पनि भन्न चाहन्छु होइन त।
हजुर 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 हजुर।
र अरू केहीमा तपाईँले एकदमै बिजी व्यस्त दौडधुप गरिरहनु भएको छ?
हाल चाहिँ म अब कलेक्सन एल्बमको कामहरू अनि आफै सङ्गीत पनि मेरो म गरिरहेको छु र एल्बमको कामहरू गरिरहेको छु र अरूको कलेक्सनमा पनि मैले कामहरू गरिरहेको छु।
हजुर हजुर हजुर
र अहिले एकदमै पछिल्लो टाइम मैले एउटा एकदम एक्स्ट्रा गीत गर्ने मौका पाएँ, जो यसको गीतकार सङ्गीतकार हुनुहुन्छ मिरादेवी राई, उहाँ बाहिर बस्नुहुन्छ।
हजुर
उहाँले एकदमै ट्रस्ट गरेर मलाई विश्वास गरेर जुन गीत मलाई पठाइदिनु भयो त्यो गीत म गाएर पनि तपाईँहरूसम्म सुनाउँछु। मैले गाउने मौका पाएँ अनि अहिले पनि तपाईँहरूसम्म पनि म यो गीत यसको पनि चाँडै नै म म्युजिक भिडियो हामी रिलिज गर्दैछौँ।
हामी हजुर उहाँको गीत सुन्नको लागि नै हामी आतुर थियौँ दर्शकबिनहरू, तसर्थ उहाँले हामीलाई गीत गाएर सुनाउँदै हुनुहुन्छ, सुनिदिनु होला अनि एकदमै अन्त्यसम्म यो भिडियो हेरिदिनु होला।
यो गीत पनि म थोरै सुनाउँछु उहाँहरूलाई।
अघि पनि भनिसकेको छु, गाउन सक्नुहुनेछ।
धन्यवाद। यो गीतको सङ्गीत र शब्द छ मिरादेवी राई र गाउने सिङ्गर म आफै हुँ। यसको एरेन्जमेन्ट चाहिँ हाम्रो सञ्जय हमाल दाइले गर्नुभएको छ, सुनिदिनु होला।
हजुर
ढुक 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 गर्छ मेरो धड्कन, ढुक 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 गर्छ मेरो धड्कन, तर्की तर्की किन हेर्छु यता फर्कन, ओ ढुक ढुक ओ ढुक ढुक। हिजो राति सपनीमा तिमीलाई देखेको, याद आयो पहिलो चिठी मैले लेखेको, पहिलो चिठी मैले लेखेँ I love you, दोस्रो चिठी तिमीले लेख्यौ I love you too, ओ ढुक ढुक ओ ढुक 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 गर्छ मेरो धड्कन, तर्की तर्की किन हेर्छु यता फर्कन, ओ ढुक ढुक ओ ढुक ढुक। यो चाहिँ चाँडै नै रेकर्ड भइसकेको छ, अब यसको म्युजिक भिडियो चाँडै आउँदैछ।
ओहो ढुक ढुक, ए राम्रो लाग्यो मलाई चाहिँ गीत है, एकदमै मजा आयो सुन्न पनि। दर्शक पनि तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला यो गीत सुन्दाखेरि। र एकदमै यसको पनि भिडियो सुट भइसकेको छ भन्नुभयो या त के हुने?
होइन, हुनेवाला छ, अब चाँडै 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 आउँदैछ। यसलाई पनि सुनेर हेरेर साथ दिनु होला भन्ने म चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर। र अहिले चाहिँ तपाईँ यो अब किराँतीमा गायन समूहले पनि एउटा गीत गाइसक्नु भएको छ होइन, योभन्दा अरू चाहिँ के कतिवटा गीतहरू चाहिँ तपाईँको बजारमा आउँदैछन् चाँडै?
चाँडै आउने क्रममा अब एल्बममै पनि मैले गर्दैछु र अब कलेक्सनहरूमा पनि आउँदैछ।
हजुर
मेरो नयाँ गीतहरू चाहिँ अब 4-5वटा गीत चाहिँ मैले अब छिट्टै नै रिलिज गर्दैछु। अब यसमा चाहिँ मैले दुईवटा म्युजिक भिडियो मेरो आफ्नै, अनि अब यो किराँतीमा समूह गायन समूहको त अब छुट्टै भइहाल्यो, त्यसमा चाहिँ मेरो सङ्गीत हो होइन।
हजुर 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 हजुर
र अब मेरो आफ्नो स्वर शब्द, मेरो स्वर र सङ्गीतमा पनि एउटा भिडियो आउँदैछ।
हजुर
र अहिले मैले गाइहालेँ ढुक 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 ढुक, यो पनि अब मेरो स्वर भोइस हो, यो पनि आउँदैछ।
हजुर हजुर
अब मैले 4वटा जति गीतहरू चाहिँ मैले रिलिज गर्दैछु अब।
एकदमै चाँडोभन्दा चाँडो चाहिँ चारवटा जति गीत आउँदैछ होइन त?
हजुर हजुर एकदम हो।
भनेपछि तपाईँको चारवटा गीत बजारमा आउँदैछ, दर्शकहरूले सुन्न सक्नुहुन्छ र भिडियो पनि हेर्न सक्नुहुन्छ। र दर्शकबिन आज म सुटिङ स्थलमा आएकी छु, अघि नै पनि तपाईँहरूलाई अवगत गराइसकेकी छु। र जुन सुटिङ भइरहेको गीत चाहिँ आज रोशन राई जो मसँग हुनुहुन्छ, हाम्रो गेस्ट हुनुहुन्छ, उहाँले नै सङ्गीत गर्नुभएको थियो र यो गीत पनि उहाँको आवाजबाट सुन्ने एकदमै मलाई मन परिरहेको छ र तपाईँहरूलाई पनि पक्कै पनि सुन्न मन लागेको होला, किनकि गीत सङ्गीतमा नरमाउने व्यक्ति त पक्कै पनि कोही पनि हुनुहुन्न जस्तो मलाई लाग्छ। तसर्थ जुन आज सुटिङ भइरहेको गीत पनि तपाईँले गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस्, धन्यवाद। यो गीत चाहिँ 11 जना किराँतीमा गायन समूहले गाउनुभएको छ। यसमा मेरो सङ्गीत रहेको छ, शब्द वचन राई। म थोरै स्थायी गाएर सुनाउँछु तपाईँहरूलाई। यो चाहिँ यस्तो छ। किराँतीको सन्तान हामी, धर्म हो हाम्रो शान। किराँतीको सन्तान हामी, धर्म हो हाम्रो शान। उन्नति र प्रगतिको, उन्नति र प्रगतिको सर्वश्रेष्ठ हाम्रो नाम। सन्तान हो हामी आदिवासी, किराँतीमा हाम्रो नाम। सन्तान हामी आदिवासी, किराँतीमा हाम्रो नाम। किराँतीको सन्तान हामी, धर्म हो हाम्रो शान। धन्यवाद।
एकदमै राम्रो गीत किराँतीमा हाम्रो नाम। साँच्चै किराँतीमा गायन समूहले चाहिँ यो गीत गाउनुभएको छ उहाँकै सङ्गीतमा। एकदमै आफ्नै नामहरूलाई किराँतीमा हाम्रो नाम, एकदमै राम्रो शब्द पनि रहेको छ। बच्चन राईले लेख्नु भएको छ भन्नुभएको छ आदरणीय गीतकार दाजु, एकदमै राम्रो लाग्यो। र फेरि पनि तपाईँले कुनै पनि नयाँ नयाँ गीतहरू गर्नुभएको छ भने कृपया हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुनेछ, किनकि गीत सङ्गीतमा लाग्नुभएको व्यक्तिसँगै सँगै नै मैले कुराकानी गरिरहेको छु। तसर्थ हामी तपाईँको गीत मात्र सुन्न चाहन्छौँ, अरू यताउता होइन।
ओके, म फेरि पनि शब्द सङ्गीत मिरा देवी राई उहाँले गर्नुभएको गीत मैले गरेको छु, जुन उहाँले आफ्नै शब्द अनि आफ्नै सङ्गीतमा पठाउनु भएको थियो।
हजुर हजुर।
म त्यो पनि थोरै गाएर सुनाउँछु। मायाले बोलायो मलाई हावा हावामा, हावा हावामा, मायाले डोर्यायो मलाई छाया छायामा, छाया छायामा, मायाले बोलायो मलाई। धन्यवाद। यो पनि चाँडै नै तपाईँहरू सामु आउँदैछ। यसको पनि हामीले अब लगभग सबै काम सकिसकेको छौँ। यो दर्शक श्रोताहरू सामु आउन बाँकी छ। यो पनि प्रतीक्षा गर्दै गर्नुहोला। सम्पूर्ण काम सिद्धिसकेको छ। यो पनि तपाईँहरू सामु चाँडै आउँदैछ भन्न चाहन्छु। अनि अरू नयाँ गीतमा अब मैले गर्ने एउटा गीत छ जो बचन राई हुनुहुन्छ, उहाँले नै लेख्नुभएको गीत छ।
र फेरि पनि अरू पनि सुनाइदिनुहोस्।
त्यसलाई मैले सङ्गीत गर्ने प्रयास गरेको छु र यसमा आवाज भर्नेमा म आफै मेल भर्सनमा र फिमेल भर्सनमा चाहिँ अन्जु पन्तले मलाई साथ दिनुभएको छ। यो गीत पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु।
हुन्छ।
उपहार देऊ कि मायाको तिमीलाई, आँखैमा सजाऊ, शिरमा तिम्रो शिरफुल लाई मायाले समारौँ, शिरमा तिम्रो शिरफुल लाई मायाले समारौँ, उपहार देऊ कि मायाको तिमीलाई। सुबास छर्यो यो वनले तिम्रो पागलै बनायो, सुबास छर्यो यो वनले तिम्रो पागलै बनायो, दुई मुटु एक सास भयो फिरती जगायो, दुई मुटु एक सास भयो फिरती जगायो, उपहार देऊ कि मायाको तिमीलाई। धन्यवाद भन्न चाहन्छु। यो गीत पनि तपाईँहरू सामु आउँदैछ, चाँडै नै सुन्न पाउनुहुनेछ। मैले रेकर्डिङ गरिसकेको छु। यसलाई पनि हामीले म्युजिक भिडियो बनाउने हामी तयारीमा छौँ। यो पनि तपाईँहरू सामु आउँछ र यसलाई पनि सुनेर तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशा राख्दछु र एन्टरटेन गर्नुहोला, रमाइलो गर्नुहोला र गीत सङ्गीतलाई एकदमै माया गरिदिनु होला।
भन्न चाहन्छु म सम्पूर्णलाई। र मैले के भन्छ, मलाई रोशन राई भनेर चिनाउने गीत म सधैँ गाइरहने गीत छ। त्यो गीत चाहिँ म कहिले पनि छुटाउँदिनँ, सधैँ तपाईँहरूलाई पनि मनपर्ने गीत मेरो प्यारो खोटाङ भन्ने मेरो एउटा गीत छ, जुन ठाउँले मलाई चिनाउनु भयो, म जुन ठाउँमा जन्मेर हुर्केँ त्यो ठाउँको गीत गाउने मैले अवसर पाएँ। गीतको शब्द लेख्नु भएको छ आदरणीय काका हुनुहुन्छ रमेश राई, उहाँले टाइटलमा नामाङ लेख्नुहुन्छ, रमेश नामाङ राई, उहाँ हङकङमा बस्नुहुन्छ र यसको सङ्गीत गर्नुभएको छ विक्रम राई र मैले आफूले गाउन यसलाई भोकल मैले हालेको छु र मलाई धेरैभन्दा धेरै मलाई यो गीतले मलाई अगाडि ल्याएको छ, रोशन राई भनेर चिनाएको छ, जसमा म आफू गर्व गर्छु र सम्पूर्ण दर्शकवृन्दले पनि, सम्पूर्ण श्रोतावृन्दले पनि यो गीत मन पराइदिनु भएको छ। र म यो थोरै सुनाउँछु, यो मेरो गाउँको गीत हो, मेरो जिल्लालाई समेटेको गीत हो। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, साप्सुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। बगाई लान्छ रावा सावा फेरि दुःख अनन्त छन्, आमा जस्तै प्यारो लाग्छ जहाँ मेरा आफन्त छन्, तावा भन्ज्याङ फेरो मार्नु ट्याम्के चढी बायाँ हेर्नु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। धन्यवाद।
एकदमै राम्रो छ यो गीत, जुन माया लाग्छ आमा, त्यो शब्दहरू त्यहाँनिर आमा भन्ने शब्दहरू पनि आएको छ। एकदमै मलाई राम्रो लाग्यो, मनमै गयो यो शब्द। एकदमै राम्रो गीत छ तपाईँको।
धन्यवाद।
र हामी एकदमै समय नभएको कारणले गर्दाखेरि तपाईँसँग धेरै कुरा गर्न सकिरहेका छैनौँ। त्यसर्थ अन्त्यमा मनोरञ्जनको साथी हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, केही तपाईँले भन्नु मन परेको कुराहरू त्यस्तो केही छ भने भन्न सक्नुहुनेछ?
फेरि पनि तपाईँहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। म गायक रोशन राई पालुवा स्टारको तर्फबाट र सम्पूर्ण मनोरञ्जनको साथी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, म दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने फर्स्ट अफ अल मनोरञ्जनको साथी, मनोरञ्जनको टेलिभिजन साथीलाई चाहिँ तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले गीत सङ्गीतलाई माया गर्नुहोला, अघि पनि मैले भने। र लास्टमा म के भन्न चाहन्छु भने यस कार्यक्रमको सञ्चालिका बहिनीलाई एकदम धेरै धेरै धन्यवाद, जसले मलाई दुईचोटिसम्म अहिले पनि उहाँले खोजेर मेरो केही आफ्नो कला प्रतिभाहरू प्रस्तुत गर्ने मौका दिनुभयो। यसको लागि चाहिँ म एकदमै एकदमै आभारी छु, एकदमै खुसी छु म। यो अल तपाईँहरूको युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा।
एकदमै धेरै धन्यवाद हजुरलाई पनि अमूल्य समय दिनुभएकोमा।
हजुर, thank you भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो रोशन राई जो हुनुहुन्छ। म आज सुटिङ स्थलमा आएकी छु। किराँतीमा गायन समूहले गाउनुभएको गीतको सङ्गीतकार हुनुहुन्थ्यो, उहाँसँग गरिएको कुराकानी र माया गरिदिनु होला, रोशन राई सर्च गरेर हेरिदिनु होला युट्युबमा पनि भन्न चाहन्छु। र यो गीतको भिडियो पनि चाँडै तपाईँहरू माझमा हुँदैछ, कृपया हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको